4 वर्ष अघि नासुलाई सोधिएका जिकेका प्रश्न र तिनका उत्तरहरू। प्रश्न नम्बर 1, खड्ग निशान अड्डा कसले स्थापना गरेका हुन्? चन्द्र शमशेरले गरेका हुन्। प्रश्न नम्बर 2, WWF को स्थापना कहिले भएको हो? सन् 1961 मा भएको हो। प्रश्न नम्बर 3, गोल्डन प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? शनि ग्रहलाई चिनिन्छ। प्रश्न नम्बर 4, अमेरिकी स्वतन्त्रता सङ्ग्रामको घोषणापत्र कसले तयार गरेका हुन्? थोमस जेफरसनले गरेका हुन्। प्रश्न नम्बर 5, चौथो बिमस्टेकको सम्मेलनले बिमस्टेकका सहयोगका क्षेत्र कति पुर्याएको छ? 16वटा पुर्याएको छ। प्रश्न नम्बर 6, आसियानको संस्थापक सदस्य राष्ट्र कुन होइन? भियतनाम होइन, दिएका आधारमा हो यो चाहिँ। प्रश्न नम्बर 7, युएनओको विस्तृत संस्था कुन होइन? WTO होइन। प्रश्न नम्बर 8, नेपालको तर्फबाट कम्प्रिहेन्सिभ न्युक्लियर ब्यान ट्रेटीमा कसले हस्ताक्षर गरेको हो? प्रकाश चन्द्र लोहनीले गरेको हो। प्रश्न नम्बर 9, सतारहरू कुन भाषा परिवारको भाषा बोल्दछन्? आग्नेय भाषाको। प्रश्न नम्बर 10, तीन महादेशको बिचमा पर्ने सागर कुन हो? भूमध्य सागर हो। प्रश्न नम्बर 11, विद्युतका पिता भनेर कसलाई चिनिन्छ? माइकल फराडेलाई चिनिन्छ, माइकल फराडेलाई। प्रश्न नम्बर 12, कल्पपुत्र कसको कृति हो? यसको सही उत्तर छ भद्रबाहुको कृति हो। प्रश्न नम्बर 13, आर्थिक वर्ष 2074-75 अनुसार आर्थिक वर्ष 2073-74 को जिडिपीमा कृषि क्षेत्रको योगदान कति रहेको थियो? 28.8%। प्रश्न नम्बर 14, दिएका मध्ये कुन सही छ? एकमा रहेको छ संविधान सभाको पहिलो बैठक 65 जेठ 15मा बसेको थियो। दुईमा रहेको छ अन्तरिम संविधान 2063 माघ 1 गते जारी भएको थियो। दुवै ठिक रहेको छ। संविधान सभाको पहिलो बैठक 65 साल जेठ 15 गते नै बसेको थियो, ठिक छ। अन्तरिम संविधान 2063 माघ 1 गते जारी भएको थियो, पनि ठिक छ। प्रश्न नम्बर 15, सही जोडा। टिकर नाका दार्चुला जिल्लामा पर्छ, नाम्जा भन्ज्याङ मुगु जिल्लामा, किमानथाङका नाका सङ्खुवासभामा, चाबुक भन्ज्याङ ताप्लेजुङमा। प्रश्न नम्बर 16, सही जोडा। समशीतोष्ण सदाबहार कोणधारी जङ्गल 2500 मिटर, शीत मरुभूमिको वनस्पति 5500 मिटर, समशीतोष्ण पतझर जङ्गल 1500 मिटर, लेकाली वनस्पति 4500 मिटरमा रहेको छ। प्रश्न नम्बर 17, सही जोडा। सोक्रात ग्रिसको Athens, Mother Teresa Albania, Sigmund Freud Austria, Karl Marx Germany. प्रश्न नम्बर 18, सन् 2018मा विभिन्न सूचाङ्कमा नेपालको स्थान कुन गलत छ? विश्व शान्ति सूचाङ्क 84औं, विश्व खुसी सूचाङ्क 101, यो पनि ठिक छ, यो पनि ठिक छ। विश्व आर्थिक स्वतन्त्रता सूचाङ्क 102औं, यो गलत, यो पनि ठिक छ। डुइङ बिजनेस रिपोर्ट 111औं, यो गलत रहेको छ। 4 अप्सन गलत रहेको छ। प्रश्न नम्बर 19, कुन जोडा सही छ? नेपालको वैदेशिक नीति धारा 51 रहेको छ, ठिक छ। प्रतिनिधि सभाको गठन धारा 133मा, यो गलत रहेको छ। सर्वोच्च अदालतको अधिकार क्षेत्र धारा 84 रहेको छ, यो पनि गलत छ। महालेखा परीक्षकको काम कर्तव्य र अधिकार धारा 241मा रहेको छ, यो पनि ठिक छ। 1, 2, 1 र 4 मात्र ठिक रहेको छ। प्रश्न नम्बर 20, चालु आर्थिक वर्ष 2075-76 को बजेटको सम्बन्धमा निम्न तथ्य ठिक बेठिक पत्ता लगाउनुहोस्। एकमा छ रु 885 अर्ब रकम चालु खर्चमा विनियोजन गरिएको थियो, यो ठिक छ। रु 831 अर्ब राजस्व सङ्कलनको लक्ष्य राखिएको थियो, यो पनि ठिक छ, दुवै ठिक हो। प्रश्न नम्बर 21, उत्तर अमेरिकाको रकी पर्वत श्रृङ्खलाबाट उत्पत्ति भएका प्रमुख नदीहरू कुन कुन हुन्? Mississippi, Missouri, Colorado, Rio Grande, Columbia, माथिका सबै हुन्। प्रश्न नम्बर 22, चौधौँ योजनाको अन्त्यसम्ममा विद्युत जडित क्षमता कति पुर्याउने लक्ष्य राखिएको छ? 2301 मेगावाट राखिएको छ। प्रश्न नम्बर 23, सही जोडा। एकमा छ लोपोन्मुख राजी, अति सीमान्तकृत चेपाङ, सीमान्तकृत हिमाल, सुविधा वञ्चित जिरेल।
प्रश्न नम्बर 24, मुन्डुक, मुण्डक्य र प्रश्न र उपनिषद कुन वेदसँग सम्बन्धित छ? अथर्व वेदसँग। प्रश्न नम्बर 25, ओजोन तहको क्षयीकरण नाप्ने एकाइ कुन हो? डब्सन हो। प्रश्न नम्बर 26, दिएका जोडा विचार गर्नुहोस्। Printing press Gutenberg, radar sir Robert Watson होइन, यो ए हो, Radar sir Robert, television Alexander Graham Bell. 1 र 2 मात्र सही हो। सही जोडा फलाम, गहुँ, चिल्लो पदार्थ, भटमास, क्याल्सियम, बन्दाकोपी, आयोडिन, नुन। प्रश्न नम्बर 28, बङ्गाल देशको खाडीको के नामक सामुद्रिक चक्रपातका कारण नेपालमा ठन्डी बढेको हो? फेथाई। प्रश्न नम्बर 29, तलका भनाइ मनन गर्नुहोस्। एकमा रहेको छ नेपालको भावर प्रदेश चुरे पर्वतको उत्तरतिर पर्दछ। दुईमा रहेको छ नेपालको तराई क्षेत्रले कुल भूभागको 15% भूभाग ओगटेको छ। तिनमा रहेको छ शिवपुरी तथा फुलचोकी डाँडाहरू महाभारत पर्वत श्रृङ्खलामा पर्दछन्। यसको सही उत्तर रहेको छ 3 मात्र ठिक रहेको छ भने अरू गलत रहेका छन्। प्रश्न नम्बर 30, गलत भनाइ कुन हो? रातो रक्त कणिका सबैभन्दा लामो समयसम्म बाँच्न सक्छ, यो ठिक छ। भिटामिन ई को कमीले प्रजनन क्षमता कम हुन्छ, यो पनि ठिक छ। दारी काट्दा कन्भेक्स ऐनाको प्रयोग गरिन्छ, यो गलत हो। केसर फुलको पुष्प केसर स्टिगमा हो, यो पनि ठिक छ। यसको सही उत्तर गलत कुन हो त? 3 गलत हो, अरू गलत छैन। अहिलेसम्म हाम्रो च्यानल युएस एजुकेसन एकाडेमीलाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। यस्तै खालको लोकसेवा आयोग, शिक्षक सेवा आयोग सम्बन्धी महत्त्वपूर्ण भिडियो हेर्नको लागि भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। भिडियोलाई लाइक गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला। धन्यवाद।